परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरका ईश्वर र प्रभुहरूका प्रभु हुनुहुन्छ, एक महान सामर्थी र भययोग्य ईश्वर, जसले पक्षघात गर्नुहुन्न न त घुस लिनुहुन्छ। उहाँले अनाथ र विधवाको न्याय गरिदिनुहुन्छ, साथै परदेशीलाई भोजन र वस्त्र दिइकन त्यसलाई प्रेम गर्नुहुन्छ।
आमेन। कस्तो परमेश्वर है, एकदमै शक्तिशाली, एकदमै अनि पराक्रमी परमेश्वर हुनुहुन्छ, एकदमै महान परमेश्वर हुनुहुन्छ, अनि ईश्वर हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, एकमात्र सृष्टिकर्ता प्रभु हुनुहुन्छ उहाँ। यो संसारमा धेरै ईश्वरहरू छन्, धेरै देवहरू छन्, धेरै प्रभुहरू छन्, धेरै मालिकहरू छन्, तर तिनीहरू सबैको मालिक एउटै मात्र, सबैका प्रभु एउटै मात्र प्रभु, एउटै मात्र परमेश्वर। उहाँ विधवाहरूलाई अनि जसको बुवाआमा छैन उनीहरू टुहुरा बाबु नानीहरूलाई अनि सबैलाई के गर्नुहुन्छ? लत्ता कपडा खुलाउने, पिलाउने, राख्ने सबै काम चाहिँ कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। आमेन। त्यो परमेश्वर सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। अनि यूहन्ना 10 कोले भन्दछ कि जीवन दिन आएको हो। के दिन आएको? चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, हो कि होइन? उसले चोरी गरेर पनि लैजान्छ, त्यस्तै पऱ्यो भने चक्कुले मारी पनि दिन्छ, हत्या पनि गरिदिन्छ अनि नाश गर्छ त्यहाँ। तर परमेश्वर हुनुहुन्छ जसले जीवन दिनुहुन्छ र प्रशस्तताले दिनुहुन्छ। आमेन। त्यहाँ पढ्नुहोस् त यूहन्ना 10:10 के भनिएको छ।
चोर त चोरुन्, मारुन् र नष्ट पारुन् भनेर मात्र आउँछन्। म चाहिँ तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनी आएको हुँ।
आमेन। के गरे? जीवन। अनि अर्को चाहिँ प्रशस्तता गरी पाउन् भनेर। थोरै मात्र पाएर सन्तुष्ट होइन, तर एकदमै धेरै, एकदमै भयो भयो भन्दा पनि त्यसमा थपिदिने। आमेन। त्यस्तो खालको परमेश्वर हाम्रो है, त्यस्तो शक्तिशाली परमेश्वर हाम्रो हुनुहुन्छ। अनि त्यो परमेश्वर चाहिँ माथि, त्यो परमेश्वरमाथि हामी के गर्न सक्छौँ? भरोसा राख्न सक्छौँ। के गर्न सक्छौँ? अनि भरोसा राख्नुको किन राख्न सक्छौँ भने, किन भरोसा राख्न सक्छौँ भने उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ। कस्तो परमेश्वर हुनुहुन्छ? सार्वभौम, सबै कुरा जान्ने, सबै कुराहरू अघि नै थाहा पाउने परमेश्वर हुनुहुन्छ। त्यस्तो परमेश्वरमाथि हामी विश्वास गर्नुपर्छ। हितोपदेश 3:5 र 6 बताउँदछ, आफ्नो ज्ञानमा, बुद्धिमा, शक्तिमा, आफ्नो पैसामा भर नपर, तर कसमाथि भर पर? परमेश्वरमाथि भर पर। आमेन। कतिजना हुन्छ कि म त एकदमै ठुला कामहरू गर्न सक्छु, म त होटेलको म्यानेजर भएको छु, 3 स्टार, 4 स्टार, 5 स्टार, मसँग 2 लाख, 2.5 लाख, 5 लाख महिनाको कमाइ हुन्छ। उनीहरूले घमण्ड गर्न थाल्छ अनि भन्छ मैले त जान्ने बुझ्ने छु, मलाई सबै थोकहरू आउँछ। उनीहरूले आफ्नो ज्ञान र बुद्धिमा भर पर्छ है, तर उनीहरूको ज्ञान र बुद्धिहरू भ्रष्ट हुन्छ। तर प्रभुमाथि विश्वास गर्नेको कहिले पनि बुद्धि नष्ट हुँदैन। हितोपदेश 3:5 र 6 के बताउँदछ पढ्नुहोस् त कसैले।
आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याइदिनुहुनेछ।
आमेन। कसमाथि भर पर्न पर्छ? परमेश्वरमाथि। त्यसो भए कसमाथि विश्वास गर्नुपर्ने रहेछ? परमेश्वरमाथि।
आफ्नो ज्ञान बुद्धिमा के पर्न हुँदैन? भर पर्न हुन्न। आफ्नो पैसामा, तागत बलमा भर पर्न हुँदैन, म गर्न सक्छु भनेर। तर कसमाथि भर पर्ने? परमेश्वरमाथि। अझै आफ्नो योजनाहरू कसलाई दिनुपर्छ? परमेश्वरलाई। प्रभु म यो गर्न जाँदैछु है प्रभु, त्यो त असम्भव छ मानिसको दृष्टिमा, तर तपाईँको दृष्टिमा सम्भव छ प्रभु। है, मानिसले भन्छ यो गर्न सक्दैन, यो हुँदैन, तर म तपाईँमा प्रार्थना गर्छु प्रभु, तपाईँको हातमा राख्दछु। यदि तपाईँको इच्छा छ भने यो पुरा होस्, यदि इच्छा छैन भने नहोस्। आमेन। कसमाथि त्यो मान्छे भर परिरहेको छ? परमेश्वरमाथि। त्यो योजना कसमाथि दिइरहेको छ? परमेश्वरमाथि। है, अनि त्यो व्यक्ति शक्तिशाली हुन्छ। त्यो व्यक्ति सबै कुराहरू जान्नुहुने परमेश्वरमाथि राखिरहेको छ। प्रभुले चाहनुहुन्छ मेरो छोराले, म त जान्दछु, भजन सङ्ग्रहको पुस्तकले बताउँदछ उसको बसाई उठाई सुताई बाहिर कुन रीतिले जाँदैछ, कुन रीतिले भित्र आउँदैछ, के खाँदैछ, के पिउँदैछ, के लाउँदैछ, कुन कुराको घटी छ, सबै जान्नुहुने प्रभु हुनुहुन्छ। तैपनि प्रभु कहाँ, म कहाँ त्यो विषय लिएर आउँछ कि आउँदैन, मेरो छोरा मलाई पुकार्छ कि पुकार्दैन भनेर छोडिदिनु हुने प्रभु हुनु रहेछ। अनि जब त्यो व्यक्तिले सम्पूर्ण रीतिले सारा हृदयले प्रभु यो तपाईँमाथि छ है, डाक्टरले सकेन, ठुल्ठुला इन्जिनियरले सकेन, यो बनाउन सम्भव भएन है, अनि मेरो घर परिवारले सकेन, मेरो आफन्तले सकेन, अब प्रभु तपाईँले सक्नुहुन्छ। आमेन। म तपाईँमाथि भरोसा राख्दछु, मैले सबै कुराहरू तपाईँमाथि राखेको छु प्रभु भनेर जब यसरी प्रार्थना गर्नुहुन्छ, प्रभुले के गर्नुहुन्छ? सबै कुराहरू, असम्भव भएको कुराहरू सम्भव बनाइदिनुहुन्छ। आमेन। अनि परमेश्वर के हुनुहुन्छ? विश्वास योग्य पनि हुनुहुन्छ। किनभने सार्वभौम परमेश्वर भनेको जे तपाईँको जीवनमा प्रतिज्ञा गर्नुभयो नि त्यो पुरा गरेरै छोड्नुहुन्छ। तपाईँले कहिले पनि माग्नु भएको छैन होला। यूहन्ना 10:10 भन्यो के? जीवन र प्रशस्तताको जीवन दिनको लागि आएको छु। अनि त्यो जीवन त पाउनु भएको छैन होला कतिजनाले। अनि कतिजनाले जीवन पाइसकेपछि पनि प्रशस्तताको छैन होला। तपाईँहरूको जीवनमा घटी, कमी, कमजोरीहरू, अभावहरूले भएर गुज्रिँदै गर्दा प्रभुलाई थाहा छ। के छ? प्रभुलाई थाहा छ घटी र कमी कमजोरीहरू। तर तपाईँले निरन्तर प्रभुमा प्रार्थना गर्दाखेरि प्रभुले तपाईँसँग एक दिन यसरी बोल्नुहुन्छ। एक दिनले आवाजै दिएर बोल्नुहोला, कुनै पद देखाएर बोल्नुहोला, अनि त्यहाँबाट तपाईँको जीवनमा काम सुरुवात हुन थाल्यो। जुन दिन प्रभुले बोल्नुभयो, कुनै व्यक्तिलाई पठाउनु भयो, तपाईँको जीवनमा स्टार्ट काम। अनि तपाईँको जीवनमा धेरै दुःख कष्ट समस्याहरू पीडाहरू आउँदा तपाईँ निरन्तर प्रभुमा प्रार्थना गरिरहँदा अनि जुन योजना छ नि प्रभुको, त्यो योजना पुरा गरेर छोड्नुहुन्छ। आमेन। के गर्नुहुन्छ? योजना चाहिँ पुरा गर्नुहुन्छ। हामी बनाउँछौँ योजना, अनि पुरा भएन भने छोडिदिन्छौँ, ए सकिएन। तर प्रभु यस्तो हुनुहुन्छ, जुन योजना बनाउनुहुन्छ तपाईँको लागि त्यो सिद्धतामा ल्याउनुहुन्छ। आमेन। अनि तपाईँलाई उहाँको बाटोमा डोर्याउनुहुन्छ, कहिले पनि बदली हुने खालको होइन। के भन्नुहुन्छ? न तँलाई म त्याग्ने छु, न तँलाई छोड्ने छु। कुनै रीतिले छोड्नुहुन्न। कति मानिसले त्याग्छन्, छोड्छन्, प्रभुबाट टाढा हुन्छन्, एक वर्ष दुई वर्ष टाढा हुन्छन्, फेरि प्रभुले उनीहरूलाई घुमाएर फेरि त्यही ठाउँमा ल्याउनुहुन्छ। कहाँ? त्यही ठाउँमा, येशूको चरणमा। कतिजनाले भन्छ, अब त म यत्रो वर्ष सेवा गरेँ, 4 वर्ष 5 वर्ष, अब म संसारमा फर्किन्छु, मेरो यो भएन, विश्वासीले, चर्चको विश्वासीले यस्तो भन्यो, चर्चको विश्वासीले यो गर्यो, म त अब जाँदै जान्न चर्चमा।
भनेर चर्च छोड्छ। चर्च ठुलो कुरा थिएन, परमेश्वरले उसले के गर्यो? त्याग्यो, त्यो ठुलो कुरा थियो। तर प्रभुले के भन्नुहुन्छ? म तँलाई न त्याग्नेछु न छोड्नेछु। आमेन। प्रभुले निरन्तर प्रेम गर्नुहुन्छ, निरन्तर प्रेम गर्नुहुन्छ र त्यहाँ आशिष खन्याउनुहुन्छ। त्यसले जानेर या नजानेर प्रभुबाट टाढा हुँदै गर्दा प्रभुले आशिष, तर लेखा लिनुहुने प्रभु पनि हुनुहुन्छ नि त। उहाँले सबै आशिष दिँदै गर्दा उसको जीवनमा सबै कुराहरू पुर्याउँदै गर्दा प्रभुले त त्यो दिन ठहराइदिनु भएको छ त नि, हैन? यदि मैले त आफ्नो तर्फबाट सबै तँलाई दिएँ सबै कुराहरू, तर त चाहिँ मबाट टाढा भइस्, मेरो विरोधमा काम गरिस्, मेरो विरोधमा तैँले गल्तीहरू पापहरू गरिस्, अनि त्यसलाई के गर्नुहुन्छ? नष्ट पार्नुहुन्छ। एक झट्कामा त्यसलाई नष्ट पार्नुहुन्छ। किन? किनभने यत्रो प्रेम गर्दा पनि उसले त्यो प्रेमलाई सम्झन सकेन है। त प्रभुले नष्ट पार्नुहुन्छ। अनि अर्को कुरा, परमेश्वरमाथि किन भरोसा गर्न सकिन्छ? किनभने उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। के कस्तो परमेश्वर हुनुहुन्छ?
धार्मिक परमेश्वर हुनुहुन्छ।
व्यवस्था 32:4 बताउँदछ। व्यवस्था 32:4, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ?
पवित्र
पवित्र। उहाँकोमा कुनै पापहरू छैन। के छैन?
पाप
पाप छैन। उहाँ धार्मिकताको परमेश्वर हुनुहुन्छ। अनि न्याय गर्दा पक्षपात गर्नुहुन्छ? गर्नुहुन्न, पक्षपात गर्नुहुन्न। यतिसम्म कि सोलोमन राजाले आफ्नो राजगद्दीमा हुँदा दुईटा स्त्रीहरू, दुईटा दिदीबहिनीहरू भनौँ, उनीहरू चाहिँ सँगै बसे। उनीहरू दुइटै अनि वेश्याको काम गर्थे, अनि दुइटै गर्भवती भए, अनि दुइटै छोरा जन्माए। उही समयमा अझ जब जन्मियो तब एउटाले राति कसरी सुतेछ, बिहानपल्ट त मरेछ बच्चा। अनि उसले के चलाकी गरेछ भने मेरो छोरा चाहिँ उसको छोरासँग बदली गर्छु र उसको छोरा म लिन्छु, मेरो छोरा उसकोमा राखिदिन्छु भनेर। अनि बिहान उठ्दा त त्यही गरेछ त। अनि छोरा साटे पश्चात अनि त्यो आमाले के भन्ने, त्यो छोरा चाहिँ मेरो हो भन्ने, अनि यो छोरा चाहिँ यसले चाहिँ के भन्ने, मेरो हो। अनि धेरै यस्तो लडाइँ भए पश्चात सोलोमन राजाले के गर्नुहुन्छ, त्यो सोलोमन राजा कहाँ आउँदाखेरि सोलोमन राजा कहाँ अनि दुवैले भन्छ मेरो छोरा हो, उसले भन्ने मेरो छोरा हो। अनि उसले भन्ने यसको यस्तो भएको थियो, उसले भन्ने यस्तो, सबैले एकअर्कालाई दोष देखाउने है। तर सोलोमनले प्रभुसँग जुन ज्ञान र बुद्धि माग्नु भएको थियो, त्यो ज्ञान र बुद्धि जब प्रकट गरिन्छ तब आफ्नो एकजना सेवक पहरादारलाई भन्नुहुन्छ, तरवार ल्याऊ, यसलाई काट र दुई भागमा यसलाई बाँटिदेऊ भनेर सोलोमन राजाले जब भन्नुहुन्छ यस्तो, तब जो साँचो आमा हुन्छ अनि उसले रुँदै कराउँदै भन्छ, यो छोरा त्यहीलाई देऊ, मेरो छोरा बरु जिउँछ भने बाँच्छ भने ठिक छ भनेर रुँदै उसलाई दिन्छ। अनि त्यो खुसी भएर जाँदै गर्दा उसलाई चाहिँ सोलोमनले भन्नुहुन्छ, उसलाई समात, पक्र, उसलाई झ्यालखानामा हालिदेऊ, यसको छोरा वापिस यस फिर्ता देऊ भनेर यसरी फर्काउनुहुन्छ। प्रभु के हुनुहुन्छ? धर्मी हुनुहुन्छ है, धार्मिकताको परमेश्वर हुनुहुन्छ, सही न्याय गर्नुहुने प्रभु हुनुहुन्छ, पक्षपात गर्नुहुन्न, मान्छेलाई गोरो कालो, शिक्षित अशिक्षित, गरिब धनी देख्नुहुन्न। समाजमा यो सबै कुराहरू चाहिँ चल्छ, तर परमेश्वरको अगाडि हृदय देख्नुहुन्छ। आमेन। के देख्नुहुन्छ? हुन्छ, हामी व्यवस्था 32:4 पढ्नेछौँ।
व्यवस्था 32:4।
हजुर,
उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, उहाँका सबै मार्गहरू न्यायपूर्ण छन्। उहाँ विश्वासयोग्य र अधर्म रहित परमेश्वर हुनुहुन्छ। उहाँ धर्मी र सिधा चालका हुनुहुन्छ।
उहाँ धर्मी र सिधा चालका हुनुहुन्छ। उहाँ सत्यताको र अधर्महीनका परमेश्वर हुनुहुन्छ भन्नाले अधर्म उहाँमा, गलत काम, छल कपटपूर्ण काम उहाँमा छँदै छैन भन्न खोजेको यो है। अनि प्रभु चाहिँ अनि जो चाहिँ सिधा छ, जो चाहिँ सोझो छ, उसको विरोधमा बोल्नुहुने परमेश्वर हुनुहुन्छ। के गर्नु परमेश्वर हुनुहुन्छ है? जो सोझो छ, जो केही पनि जान्दैन, उसको तर्फबाट प्रभु बोल्नुहुने प्रभु हुनुहुन्छ है। हितोपदेश 31:8 र 9 ले भन्दछ, गरिबको पक्षमा आवाज उठाओ, गरिबहरूसँग भएर आवाज उठाओ, जो विधवा छ उनीहरूसँग भएर अनि आवाज उठाओ, जो थिचोमिचोमा परेका छ उनीहरूसँग भएर आवाज उठाओ, किनभने परमेश्वर त्यस्तो व्यक्तिहरूलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ। आमेन है। अनि उहाँले गलत गर्नेहरूलाई के गर्नुहुन्छ? दण्ड दिनुहुन्छ। के दिनुहुन्छ? परमेश्वर केही समय गर्न दिनलाई छोड्नुहुन्छ। अनि त्यो व्यक्तिले भन्नेछ, ओहो मैले यत्रो पाप गरेको छु, मलाई त प्रभुले खै मलाई दण्ड दिएको। त्यो त हाँस्छ, गलत गर्ने मान्छे हाँस्छ होइन? म यत्रो मेरो श्रीमतीलाई सताइरहेको छु भन्छ, अनि म यत्रो आफ्नो परिवारलाई कुटिरहेको, सतावट गरिरहेको, दुःख कष्ट दिइरहेको बेलामा पनि खै मलाई परमेश्वरले दण्ड दिएको, खै मलाई पिटेको। प्रभुले त समय कुर्दै हुनुहुन्छ। के कुर्दै हुनुहुन्छ? पाप गर्ने मान्छेको समय कुर्दै हुनुहुन्छ। भाँडोमा पाप भरिँदैछ, कुन घैँटोको भाँडो कतिखेर फुट्छ थाहा छैन। त्यो मान्छेले भन्छ कि म यत्रो अधर्म गर्दा, पाप गर्दा, तर प्रभुले के गर्नुहुन्छ? पापको इनामको लेखा लिनुहुन्छ। पापको लेखा लिँदा इनाम दिनुहुन्छ र त्यो इनाममा सधैँभरिको लागि बिमारी, उठ्नै नसक्ने, खाटमा परिरहने, सधैँ त्यो बिमारी परिरहने, अनि सबैको लागि, अनि अन्तमा त्यो मृत्युलाई चाख्छ। त्यस्तो हुन्छ त्यो व्यक्तिको जीवनमा। त्यो व्यक्ति हाँस्ने, ठट्टा गर्ने, मजाक गर्ने, त्यसलाई त्यस्तो इनाम गर्नुहुन्छ है। विश्वासीले कहिले पनि के गर्दैन? युद्ध लड्दैन। के गर्दैन? तर परमेश्वर खुद उसको तर्फबाट के गर्नुहुन्छ? लड्नुहुन्छ। आमेन। हुन्छ, हामी अघि हेरेको हितोपदेश 31:8 र 9 हेर्नेछौँ र रोमी 12:19 हेर्नेछौँ। हितोपदेश 31:8 र 9 र रोमी 12:19 पढ्नुहोस्।
8।
31:8 र 9।
तिमीले सबै विनाशका लागि ठहराइएकाहरूको पक्षमा गुङ्गाको लागि आफ्नो मुख खोल।
गुङ्गाको लागि आफ्नो मुख खोल,
आफ्नो मुख खोल, धर्ममय न्याय गर
धर्मीमय न्याय गर, त्यसको लागि आवाज खोल।
अनि गरिब र खाँचोमा परेको मामला लडिदेऊ।
गरिब र खाँचोमा परेको न्याय जहाँ खाँचो छ उनीहरूको पक्षमा बोलिदेऊ, उनीहरूको पक्षमा न्याय गर। अझै 9,
गुणवती स्त्री कसले पाउन सक्छ र किनकि
9 होइन त्यहाँ, त्यसो भए 10 आउनु भएन, पढिसक्नु भयो, ठिक छ, प्रभुलाई धन्यवाद। अनि के गर्नुपर्ने? गरिबको पक्षमा, दुखीको पक्षमा के गर्नु पर्यो? बोल्न पर्यो, होइन? अनि जहाँ कष्ट छ अनि त्यहाँ चाहिँ सही धर्मी न्याय गर्न पर्यो। अघि पनि हेर्दै थियौँ, मान्छे मान्छेको बिचमा अनि भिन्नता राख्नुहुन्न, भेदभाव राख्नुहुन्न। यो मेरो आफन्ती हो, यो मेरो पर्दार हो, यसरी मान्छेले हेर्छ, होइन? तर परमेश्वरले त के हेर्नुहुन्छ? सबलाई बराबर, अनि जो चाहिँ सत्य छ, जो चाहिँ थिचोमिचोमा परेको छ, त्यसलाई हेर्नुहुन्छ र त्यसको पक्षमा बोलिदिनुहुन्छ, वकालत गर्नुहुन्छ, अर्थात् न्यायाधीश बन्नुहुन्छ, वकिल बनेर काम गर्नुहुन्छ, उहाँले वकालत गरिदिनुहुन्छ है। त्यो काम चाहिँ प्रभुले गर्नुहुन्छ। अनि लडाइँ पनि लड्नुहुन्छ। रोमी 12:19 अनुसार के गर्नुहुन्छ? तपाईँले लड्ने होइन, तपाईँको विरोधमा कसैले के गर्ला? बाणहरू चलाउला, तपाईँको विरोधमा षड्यन्त्र रच्ला, अनि तपाईँ एकदमै थिचोमिचोमा परेको जस्तो लाग्ला। त्यहाँ तपाईँको सँग बोल्ने को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। त्यहाँ तपाईँसँग लड्ने, युद्ध गर्ने, मार्ने, पिट्न आउला, तर त्यहाँ युद्ध गर्नुहुने प्रभु को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। पढ्नुहोस् त 12:19।
हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
आमेन, आमेन। क्रोधको ठाउँ देऊ गरे। क्रोध भनेको कस्तो चरण हो? अन्तिम चरण, रिसको अन्तिम चरण भनेको के हो? क्रोध हो। क्रोधमा त्यो नष्ट हुन्छ। परमेश्वरको क्रोध त्यसमाथि जब खन्निन्छ त्यो नष्ट भएर जान्छ। के भएर जान्छ? प्रभुले त्यही भएर त्यो समयको लागि कुरिराख्नुहुन्छ। कुन समय? त्यही समय परमेश्वरको क्रोधको समय कुर्नुहुन्छ। त्यही भएर त्यो मानिसले भनोस्, ओहो मेरो श्रीमतीलाई पिटे, मैले समाजलाई गाली गरेँ, म यो खाएँ यो पिएँ, खै परमेश्वरले गरेको है, खै मैले यत्रो पाप गरिरहँदा खै मलाई परमेश्वरले मलाई सजाय दिएको भनेर भन्दाखेरि परमेश्वरले त आफ्नो क्रोधको समय उसको पापहरू कहाँसम्म पुगेको देख्न चाहनुहुन्छ? स्वर्गसम्म। अनि जब पुग्छ त त्यही बेला नष्ट भएर जान्छ है। परमेश्वरले कुर्नुहुन्छ। त्यस कारणले तपाईँले कसमाथि भरोसा गर्नुहुन्छ? परमेश्वरमाथि, किनभने उहाँ धर्मी परमेश्वर हुनुहुन्छ, पहिलाको सार्वभौम परमेश्वर हुनुहुन्छ, सबै कुराहरू जान्ने, सबै आफ्नो सारा हृदयले, सारा मनले, सारा बलले परमेश्वरमाथि भरोसा गर्नुहुन्छ। आफ्नो पैसामाथि, आफ्नो ज्ञानमाथि, आफ्नो बुद्धिमाथि, आफ्नो सहकर्मी साथी भाइहरूमाथि विश्वास नगरिकन परमेश्वरमाथि विश्वास गर्नुहुन्छ है। को माथि? अनि परमेश्वरले नै तपाईँले डोर्याउने, परमेश्वरले नै तपाईँले हिँडाल्ने, अनि त्यो गन्तव्य तपाईँको जीवनमा दुःख कष्ट आउँदा पनि पुर्याउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर तपाईँको विरोधमा लडाइँ लड्नुहुने प्रभु हुनुहुन्छ। तपाईँ सोझो हुनुहुन्छ, सत्य हुनुहुन्छ। अनि तपाईँ अनि असल प्रकारका कार्यहरू गर्दै गर्दा परमेश्वर तपाईँतर्फ हुनुहुन्छ। आमेन। अनि परमेश्वर तपाईँसँग भए पश्चात तपाईँको विरोधमा कोही खडा हुन सक्छ त? कोही हुन सक्छ त? शैतान अर्कोतिर होला, उसले एकदमै कष्टहरू पठाउला, तर तपाईँतिर परमेश्वर भए पश्चात केही पनि गर्न सक्दैन। आमेन, हालेलुया। अनि अर्को चाहिँ परमेश्वरमाथि विश्वास भरोसा गर्न सक्नुहुन्छ। किन? किनभने उहाँले पुर्याउनुहुन्छ। के गर्नुहुन्छ? पुर्याउनुहुन्छ, दिनुहुन्छ है। परमेश्वरमाथि भरोसा गर्न सकिन्छ किनभने उहाँले पुर्याउनुहुन्छ है। उहाँले तपाईँको भित्र हामी फिलिप्पी 4:19 हामी पढ्नेछौँ। परमेश्वर तपाईँको बाहिरी कुराहरू थाहा पाउनुहुन्छ। परमेश्वर कस्तो बाहिरी भनेको बुझ्नुभयो? तपाईँको शरीरमा, तपाईँको घरमा के कमजोरीहरू छ त्यो जान्नुहुन्छ। तपाईँको आत्मिकी रूपमा कस्तो कमजोरी हुनुहुन्छ, हामीले आँखाले नदेखे पनि अन्धकारकोले काम गर्दा या कहीँ चुक्दाखेरि, कहीँ सोच विचार गर्दा प्रभुले जान्नुहुन्छ। अनि इमोसनल रूपमा भनिन्छ है, तपाईँको हरेक घडीको कुराहरू प्रभुले अनि जान्नुहुन्छ। तपाईँको मनमा के चलेको छ, विचार के आएको छ त्यो पनि जान्नुहुन्छ। र कुन आत्मिकी कुराहरू, कुन कुरा परमेश्वरको राज्यमा घट्दै या बढ्दै हुनुहुन्छ त्यो।
त्यो पनि प्रभु जान्नुहुन्छ। र शारीरिक रूपमा के कमी छ त्यो पनि जान्नुहुने प्रभु हुनुहुन्छ। पढ्नुहोस् 4:19।
तर मेरा परमेश्वरले आफ्नो धनअनुसार महिमा ख्रीष्ट येशूद्वारा तिमीहरूका सबै खाँचो पूरा गरिदिनुहुनेछ।
आमेन। परमेश्वरमा जुन धन सम्पत्ति छ नि, त्यो सम्पत्तिको बढ्ताको जुन छ, त्यो सम्पत्तिको बढ्ताको रूपमा त्यसबाट उहाँले तपाईहरूलाई जे जे आवश्यकता छ त्यो सबै कुराहरू पुर्याइदिनुहुन्छ। आमेन।
आमेन।
अनि परमेश्वरले तपाईलाई लत्ता कपडाको खाँचो छ कि, तपाईलाई ज्ञान बुद्धिको खाँचो छ कि, शान्तिको खाँचो छ कि, अनि बलको खाँचो छ, प्रभुले दिनुहुन्छ। तपाईको जीवनमा एकदमै कडा मेहनत भएर परिश्रम भएर जाँदै गर्दा तपाईलाई प्रभुले डोर्याउनुहुन्छ। के गर्नुहुन्छ
डोर्याउनुहुन्छ।
प्रभु? किनभने हाम्रो गोठालो हुनुहुन्छ।
आमेन।
के हुनुहुन्छ?
हाम्रो गोठालो हुनुहुन्छ।
गोठालोले के काम गर्छ तपाईले थाहा छ होला। तपाईको घरमा भेडा बाख्रा या कुनै पनि पशुहरू छ भने त्यसलाई घाँस काटेर ल्याउनुहुन्छ, हैन? अनि त्यस्तै पर्यो भने तपाई खेतमा लिएर जानुहुन्छ। दिनभरि चराइसकेपछि जहाँनिर पानी छ त्यहाँ लिएर जानुहुन्छ कि जानुहुन्न? सबै चरिसकेको ठाउँमा चराउन लैजानुहुन्छ? लैजानुहुन्न। तर जहाँनिर हरियाली छ त्यहाँनिर तपाई जानुहुन्छ र त्यो भेडा बाख्रालाई, पशुलाई, भैँसी गोरु है जे पाल्नु भएको छ, घोडा गधा जे राख्नु भएको छ त्यो ठाउँमा लिएर जानुहुन्छ र चराउनुहुन्छ, हो कि होइन? अनि परमेश्वर गोठालो भएपछि तपाईको हरेक घटी कमी कमजोरीहरू प्रभुलाई थाहा हुन्छ, प्रभुले त्यो जुटाउनुहुन्छ। एकजना अनि प्रभुका जन अनि प्रभुले भन्नुहुन्छ, हे अब्राम, तिमी आफ्नो देशलाई छोड, आफ्नो ठाउँलाई, आफ्नो परिवारलाई छोडिदेऊ। तिमीहरू श्रीमान श्रीमती मैले भनेको ठाउँमा गयो भने तिमी जति टाढासम्म हिँड्न सक्छौ त्यो तिम्रो जमिन हुनेछ। तिम्रो छोराछोरीहरू त यो आकाशमा भएको तारा जस्तो हुनेछ। तिम्रो छोराछोरीहरू त बालुवाको समुद्रको किनारमा रहेको बालुवा सरी हुनेछ भन्दाखेरि ती अब्राहम त निस्केर जान्छन्। र समय हुँदै गर्दा उनी 90 वर्ष र 100 वर्षको, 100 वर्ष श्रीमान र 90 वर्ष हुँदै गर्दा उनले एउटा बुढेसकालमा उनको श्रीमतीले एउटा छोरा जन्माउँछन्। र समय बित्दै गर्दा 11-12 वर्ष हुँदा तिनले परमेश्वरले भन्नुहुन्छ, हे अब्राहम, पहिला त अब्राहम भनियो, अहिले अब्राहम, अब्राहमबाट अब्राहम हुनु भने सबैका पिता भनेर भनिएको छ। अनि अब्राहम, तिमीले आफ्नो छोरालाई अब बलि देऊ मेरो लागि। के को लागि? मेरो लागि बलि देऊ। प्रभुले अब विश्वास जाँच्न थाल्नुभयो। आमेन।
आमेन।
के जाँच गर्न थाल्नुभयो?
विश्वास परीक्षा
अनि विश्वासको जाँच हुनुपर्छ कि पर्दैन?
पर्छ।
हुनुपर्छ। कतिखेर थाहा हुन्छ? जब समस्यामा हुन्छौँ नि, तब विश्वासको जाँच हो भनेर बुझ्नुपर्छ। हाम्रो भरोसा कहाँ छ
परमेश्वर।
त्यो चाहिँ थाहा हुन्छ। हामी परमेश्वरमाथि भरोसा राख्छौँ कि राख्दैनौँ भने त्यतिखेर थाहा हुन्छ। हामी कहाँनिर छौँ भने चुक्छौँ कि छौँ कि छैनौँ भन्ने कुराहरू थाहा हुन्छ है, थाहा हुन्छ। अनि विश्वासको यसलाई खानेकुरा दियो भने खान्छ कि खाँदैन? यो पापमय स्वभावको कामहरू गर्न दियो भने पाप गर्छ कि गर्दैन? त्यो पनि विश्वासको जाँच हो है एक प्रकारले। त्यहाँ पनि हुन्छ विश्वासको जाँच, भरोसाको जाँच हुन्छ। अनि भरोसाको जाँच त्यतिखेर अब्राहमलाई हुन्छ। रुँदै रुँदै कराउँदै मनलाई एकदमै थामेर उनको श्रीमतीले कति रोयो होला, एउटै मात्र छोरा, त्यो पनि बलि दिनलाई। अनि गएर थुप्रो पहाडलाई कटेर अनि मोरियाको डाँडामा अनि के गर्नुहुन्छ? बलि दिनको लागि जानुहुन्छ। ल ताली बजाउनुहोस्।
हालेलुया। सबैले भन्नुहोस् हालेलुया, आमेन।
आमेन।
अनि प्रभुले चाहिँ के गर्नुभयो सुन्नु है। प्रभुले जब अब्राहमले सबै बलिको लागि वेदी तयार गरेर अनि काठ दाउरा राखेर अब छोरालाई मार्छु अनि त्यहाँ राखिदिन्छु भन्दाखेरि परमेश्वर प्रकट हुनुहुन्छ अनि भन्नुहुन्छ, हे अब्राहम, आफ्नो छोरालाई नमार, तिम्रो लागि त्यो वेदीमा चढाउनलाई एउटा भेडा उता अल्झिरहेको छ। के गर्नुभयो प्रभुले? जुटाइदिनु भयो। के गर्नुभयो? जुटाउनु भयो, पुर्याउनु भयो। अनि त्यो छोराको साटोमा भेडालाई बलि भए अनि छोरा चाहिँ छुटकारा भए अनि आशिषमय छोरा हुनुभयो है। त्यस्तो प्रकारको परीक्षाहरू हुन्छ, विश्वासको जाँचहरू हुन्छ, तर यो भुल्नु हुँदैन, हाम्रो परमेश्वर गोठालो हुनुहुन्छ, हाम्रो परमेश्वर पुर्याउनु हुने, जुठ्याउनु हुने परमेश्वर हुनुहुन्छ। अनि एकदमै कष्टको बेलामा पनि प्रभुले आशिष दिनुहुने प्रभु हुनुहुन्छ। आमेन। अनि त्यो चाहिँ आशिषमय रह्यो उहाँको जीवनमा, अब्राहमको जीवनमा। हाम्रो जीवनमा पनि प्रभुले त्यसरी नै दिनुहुन्छ। हामीलाई जे जे मन लाग्यो त्यही त्यही दिने होइन चाहिँ प्रभुले। चन्द्रमामा म जान मन लागेको छ भन्दा चन्द्रमामा पुर्याइदिने, म चाहिँ मङ्गल ग्रहमा गएर बस्न मन लागेको छ भने त्यहाँ पुर्याइदिने, म चाहिँ यहाँबाट अमेरिका जान मन लागेछ, कोरिया जान मन लागेछ भने कोरिया त्यसरी हुँदैन। मलाई चाहिँ 5 तल्ला 10 तल्ला घर बनाओस् भनेर त्यसरी हुँदैन। तर तपाईँको जीवनमा के घटी छ, के कमी छ, त्यो चाहिँ प्रभुले जुटाउनुहुन्छ, पुर्याउनुहुन्छ, दिनुहुन्छ। आमेन। अनि त्यो हुँदै गर्दा प्रशस्तताको आशिष पनि थपिदिनुहुन्छ। पछि तपाईँलाई त्यो हुँदै गरेको जति पुगिरहेको थियो त्योबाट पछि धेरै नै तपाईँको जीवनमा दिनुहुन्छ, जुटाउनुहुन्छ, पुर्याउनुहुन्छ। आमेन। त परमेश्वरले शारीरिक, आत्मिक र भित्री कुराहरू जान्नुहुने प्रभु हुनुहुन्छ। त्यसकारण तपाईँले परमेश्वरमाथि भरोसा राख्न सक्नुहुन्छ। अझै एउटा हेरौँ, किन परमेश्वरमाथि भरोसा राख्न सकिन्छ भने उहाँले बचाउनुहुन्छ। के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? प्रभुले कुन कुन ठाउँबाट बचाउनुहुन्छ भने मृत्युको घाटीमा भएको मान्छेलाई बचाउनुहुन्छ, मृत्युको मुखमा परेकाहरूलाई बचाउनुहुन्छ, ठुल्ठुला रोग बिमार लागेकोबाट बचाउनुहुने प्रभु हुनुहुन्छ। र सबैभन्दा ठुलो चाहिँ नर्कको मृत्युबाट अर्थात् अग्निकुण्डको मृत्युबाट अनि उहाँले बचाउनुहुन्छ। आमेन। जसरी पत्रुसलाई एक रात पत्रुस र उनका येशूका चेलाहरू डुङ्गामा जाँदै थिए अनि जाँदै गर्दाखेरि हामी यूहन्ना 3:16 निकाल्नेछौँ है। अनि जाँदै थिए येशूका चेलाहरू अनि येशूले भन्नुहुन्छ, म प्रार्थना गरेर आउँछु। के गरेर आउँछु? के गरेर आउँछु?
प्रार्थना गरेर आउँछु।
अनि उनीहरू धेरै टाढा गइसकेको हुन्छ। अनि येशू चाहिँ रातिमा पानीमाथि, समुद्रको पानीमाथि हिँडेर आउनुहुन्छ। के माथि? समुद्रको पानीमाथि हिँडेर आउनुहुन्छ। अनि टाढैबाट मान्छेहरूले देख्छ, भूत आयो, भूत आयो। तर प्रभुले भन्नुहुन्छ, नडराऊ, म हुँ है। अनि म हुँ भने पश्चात ए हाम्रो गुरुजी हुनुहुन्छ। अनि पत्रुसले भन्दछन्, गुरुजु यदि तपाईँ हुनुहुन्छ भने मलाई पनि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुहुन्छ, ठिक छ, आओ। अनि उनले भरोसा राखेको कारणले गर्दा उनी पानीमाथि हिँड्छन्। तर पानीमाथि हिँडिसके पश्चात अलिकति अनि ठुलो के आउँछ, हुरी बतास जस्तो पानीको त्यो छालहरू गर्जिँदै आउँछ। अनि त्यो देखेपछि लौ अब मर्छु जस्तो भयो। अनि भरोसा त डुब्यो त्यहाँ। अनि तिनी पानीमा डुब्न थाल्छन्।
अनि गुरुज्यू बचाउनुहोस् भन्छ। अनि प्रभुले के गर्नुहुन्छ? यीशुले हात समातेर निकाल्नुहुन्छ। हाम्रो हिँडाइहरूको जीवनमा है, हामीहरू हिँड्दै गर्दा प्रभुले के गर्नुहुन्छ? हाम्रो विश्वास ढकमक हुँदा हाम्रो हात समातेर प्रभुले हामीलाई उठाउनु हुने, हामीलाई बचाउनु हुने, हामीले जीवन दिनुहुने प्रभु हुनुहुन्छ। हामी यूहन्ना 3:16 हामी पढ्नेछौँ र एफिसी 2:8 र 9 पढ्नेछौँ। यूहन्ना 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो।
त्यति मात्र छ।
उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्त जीवन पाओस्।
आमेन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। प्रेम भनेको तपाईलाई थाहा होला, आफ्नो छोराछोरी हैन, अनि कोही समस्यामा पर्दाखेरि कस्तो प्रकारको प्रेम गर्नुहुन्थ्यो। कोही बिरामी पर्यो उसको लागि रुने, कराउने, चिच्याउने हैन, त्यस्तो प्रकारको प्रेम प्रकट हुन्छ। अनि प्रभुले पनि तपाईहरू पापमा हुँदाखेरि प्रभुले आफ्नो पुत्रलाई पठाउनु भयो ताकि त्यो व्यक्तिहरूले के पाओस्? जीवन पाओस्। के पाओस्?
जीवन पाओस्।
अनि प्रभुले के गर्नुभयो त्यसो भए? येशू ख्रीष्टले आफूलाई बलिदान दिनुभयो कलवरी क्रुसमा, र कलवरी क्रुसमा बलिदान दिए पश्चात जतिले उहाँले माथि विश्वास गर्छन् उहाँलाई छुटकारा दिनुहुन्छ। आमेन।
आमेन।
कसबाट छुटकारा दिनुहुन्छ? मृत्युबाट छुटकारा। संसारले उसलाई पापमा लगिरहेको थियो, मृत्युमा डोर्याइरहेको थियो, तर त्यसबाट बाँच्दछ। त्यसकारण हाम्रो प्रभुले के गर्नुभयो? आफैलाई संसारलाई दिनुभयो र त्यो संसारमा दिएको इनाम सरी थियो। के सरी? इनाम सरी, उपहार सरी थियो है। पढ्नुहोस् एफिसी 2:8 र 9।
2:8 र 9। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ।
विश्वासद्वारा अनुग्रहद्वारा हैन, अनि मुक्ति पाएका छौ, प्राप्त गरेका छौ। अझै
अनि त्यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो।
यो परमेश्वरको के हो? वरदान हो, गिफ्ट हो भनेर भन्दछ। इङ्ग्लिसमा गिफ्ट अफ गड, उपहार भन्छ। हजुर, अझै
कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
आमेन।
आमेन।
कसैले यो घमण्ड गर्नेछ। कुन कुरामा? काम आफैबाट भएको भए धनीहरू सबै राम्रो राम्रो काम गर्ने अनि गरिबहरू पाउँदै नपाउने है। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
थोरै छ है, म पढ्नेछु। अनि तपाईँको पापहरूको लागि येशू ख्रीष्टले कलवरी क्रुसमा पुरै तिरिदिनु भएको छ। आमेन।
आमेन।
कहाँबाट तिर्नु भएको छ? क्रुसबाट रगत बगाएर। जतिले विश्वास गर्छ उसको लागि सबै इनाम पहिले पैसा सबै तिरिसक्नु भएको छ, उसको लेखा हुँदैन भनेर। ऊ चाहिँ मृत्युबाट बाँच्यो, मृत्युबाट, पापबाट, र ऊ पुनरुत्थान हुनेछ। र हरेक विश्वासीहरू क्षमा पाएको, शुद्ध भएको र परमेश्वरको छोराहरू भएको। आमेन।
आमेन।
अनि त्यो व्यक्ति बाँचेको व्यक्ति हो। त्यसकारणले तपाईँ बाँच्नको लागि कसमाथि भरोसा राख्नुपर्छ?
येशू ख्रीष्टमाथि।
येशू ख्रीष्ट या परमेश्वरमाथि भरोसा राख्न सक्नुहुन्छ। ठिक छ, हामी रिभाइज गरौँ केही कुराहरू। फेरि पनि परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? कस्तो खालको? असल, हैन? अनि पक्षपात नगर्ने, अनि धर्मी, अनि सत्य परमेश्वर हुनुहुन्छ, पराक्रमी है प्रभु हुनुहुन्छ, अनि जीवन दिनुहुन्छ र प्रशस्तताको जीवन दिनुहुने। अनि किन तपाईँले परमेश्वरमाथि भरोसा राख्नुपर्छ? किनभने सार्वभौम परमेश्वर हुनुहुन्छ, सार्वभौम है, अनि सबै कुराहरू जान्नुहुने, अल नोइङ गड भन्छ। अनि सोभरेन गड भन्छ, त्यो चाहिँ परमेश्वर त्यस्तो हुनुहुन्छ। त्यस कारणले हामी आफ्नो ज्ञान बुद्धिमा, सम्पत्तिमाथि, पैसामाथि अनि धन दौलतमाथि कहिले पनि भरोसा राख्न हुँदैन। तर कसमाथि भरोसा राख्नुपर्छ? परमेश्वरमाथि भरोसा राख्न पर्छ। बलवानले आफ्नो बलमा घमण्ड नगरेको होस्, बुद्धिमानले बुद्धिमा घमण्ड नगरेको होस्, हैन? पैसा हुनेले पैसामाथि घमण्ड नगरेको होस्, कोही कतै केही गर्न जानेको छ भने त्यसमाथि घमण्ड नगरेको होस्, तर परमेश्वरमाथि। आमेन। अनि सबै योजनाहरू प्रभुलाई दिनुपर्छ। अनि अर्को भरोसा किन गर्न पर्छ परमेश्वरमाथि भन्दाखेरि उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। तपाईँ सही हुनुहुन्छ, तपाईँ पाप गरिराख्नु भएको छैन, गल्ती गरिराख्नु भएको छैन, अरूलाई सतावट गरिराख्नु भएको छैन, र तपाईँ सही हुँदा हुँदा दुःख खेदमा समस्यामा पर्नुभयो भने तपाईँको पक्षमा बोल्ने हुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। अनि तपाईँकै पक्षमा लडाइँ पनि गर्नुहुन्छ। आमेन। त्यस्तो। अनि परमेश्वरमाथि किन भरोसा गर्न सक्नुहुन्छ? किनभने परमेश्वर जुटाउनु हुने प्रभु हुनुहुन्छ, पुर्याउनु हुने प्रभु हुनुहुन्छ, है। सबै कुराहरू तपाईँले दिने, जति पनि दिनुहुन्छ, जति पनि घटी कमी कमजोरीहरू छ सबै जुटाउनु हुने दिनुहुने को हुनुहुन्छ? प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, है। अनि त्यस कारणले गर्दा तपाईँले परमेश्वरमाथि भरोसा। अर्को चाहिँ परमेश्वरमाथि तपाईँ किन भरोसा राख्नुहुन्छ भने किनभने परमेश्वरले बचाउनुहुन्छ। के गर्नुहुन्छ?
बचाउनुहुन्छ, बचाउनुहुन्छ।
के गर्नुहुन्छ? परमेश्वरले बचाउनुहुन्छ, नर्कबाट, पापबाट, है, बचाउनुहुन्छ, तपाईँलाई जीवन दिनुहुन्छ। त्यसमाथि कसमाथि भरोसा राख्नुपर्छ तपाईँले?
परमेश्वरमाथि,
कसमाथि भरोसा राख्नुपर्छ? यस परमेश्वरमाथि तपाईँले विश्वास गर्नुपर्छ। त्यो भनेको येशू ख्रीष्टमाथि विश्वास राखिराख्नुपर्छ। आमेन।
आमेन।
अनि त्यो गर्नुभयो भने सबै कुराहरू घटीकोदेखि लिएर कमी कमजोरीदेखि लिएर तपाईँको पक्षमा लड्ने, वकालत गर्ने, जीवन दिने सबै कुराहरूमा प्रभु हुनुहुन्छ। तपाईँले जान्ने बुझ्ने प्रभु हुनुहुन्छ। आमेन।
आमेन।